ल, हाम्रो रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ बिबिएस थर्ड इयर फाइनेन्सको chapter 9 exchange rate, foreign reserve and balance of पेमेन्टको second class हो है। फर्स्ट क्लासमा हामीले टोटली पुरै कन्सेप्ट गरेको थियौँ र आज चाहिँ सुरुको 10 मिनटमा फेरि म कन्सेप्ट रिभाइज गर्छु, त्यसपछि क्वेसनमा जान्छ। एकदम इजी च्याप्टर छ यो, एकदमै। ओके, मैले नसिकाए पनि तपाईँहरूले मजाले हल्का नलेज भएको भए गर्न सक्नुहुन्थ्यो होला। ओके, ठ्याक्क नलेज पुरै नलेज नै नभएर पनि तर क्वेसन चाहिँ सल्भ गर्न सक्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। ओके, अब हेर्नुहोस् है, एक्सचेन्ज रेट भनेको के त? सुरुमा फरेन रिजर्भबाट स्टार्ट गरौँ है। रिभिजन पनि सुरुमा फरेन रिजर्भबाट स्टार्ट गरौँ। फरेन रिजर्भ भनेको हाम्रो नेपाल राष्ट्र ब्याङ्कसँग कति विदेशी मुद्राहरू छ, डलर कति छ, युरो कति छ, एन कति छ, या चाइनिजको जुन करेन्सी हुन्छ त्यो कति छ हैन, या दिनार कति छ, ओके, या पाउन्ड कति छ, त्योहरू फरेन रिजर्भमा चाहिँ बाहिरको कन्ट्रीको कति रिजर्भ छ, बाहिरको कन्ट्रीको करेन्सीको कति रिजर्भ छ, या सुनमा कति रिजर्भ हालेको छ। यो हाम्रो कन्ट्री या नेपाल राष्ट्र ब्याङ्कले यो रिजर्भहरू किन हाल्नुपर्ने हुन्छ त? हाम्रो कन्ट्री या नेपाल र हाम्रो सेन्ट्रल ब्याङ्कले चाहिँ यो रिजर्भहरू किन हाल्नुपर्ने हुन्छ? ओल्डको चाहिँ यो ठ्याक्क यो सकिसकेपछि न्यूको फाइनेन्स सकेपछि ओल्डको फाइनेन्स चाहिँ स्टार्ट हुन्छ। ओके, न्यूको फाइनेन्स सकेपछि ओल्डको फाइनेन्स चाहिँ स्टार्ट हुन्छ है। न्यूको सकिहाल्छ, फाइनेन्समा धेरै छैन न्यूको है, त्यही भएर र ओल्डको पनि छैन, फाइनेन्समा त्यस्तो छँदै छैन, त्यही भएर फाइनेन्सको स्टार्ट भइहाल्छ। ट्याक्सेसन त सेम छ है, ट्याक्सेसन सँगै गर्नुहोस् एकचोटि न्यूको स्टार्ट, त्यही बिचमा फ्लो नबिग्रोस् भनेर हो है। ओके, हाम्रो कन्ट्रीले या कुनै पनि कन्ट्रीको सेन्ट्रल ब्याङ्कले फरेन रिजर्भ किन हाल्छ त? किन हाल्छ फरेन रिजर्भ? सबैले भन्नुहोस्, किन हाल्छ फरेन रिजर्भ? बाहिरको कन्ट्रीको करेन्सी किन हाल्छ सेन्ट्रल ब्याङ्कमा? या सुन चाँदीहरू किन हाल्छ? या ब्यालेन्स अफ पेमेन्ट या बाहिरको जुन किन हाल्छ सबैले भन्नुहोस् त, किन? खोइ अस्ति जो जो क्लास आउनु भएको थियो त भन्नुहोस्, खोइ सबैजनाले भन्नुहोस् किन हाल्छ? यस, गुड्स इम्पोर्ट गर्नको लागि, एकदम सही भन्नुभयो सञ्जितजी। यस, म एकचोटि होस्ट एन्ड को होस्ट, ओके ठिक छ। इम्पोर्ट गर्दा, यस गर्दा चाहिन्छ, एकदम सही भन्नुभयो होइन। हामीले कुनै पनि सामान इम्पोर्ट गर्नको लागि के हामीले नेपालीमा पेमेन्ट गर्यो भने नेपाली पैसा हामीले खल्तीबाट निकालेर इन्डियन मान्छेलाई दियो भने त्यसले नेपाली पैसा लिन्छ? इन्डियनले लेला, मानौ इन्डियनले लेला, तर युएसबाट हामीले गुड्स मगायो भने त्यो युएसको मान्छेलाई हामीले नेपाली 100 रुपियाँ दियो भने मान्छ त्यसले? या 1000 रुपियाँ दियो भने मान्छ त्यसले? मान्दैन। तिनीहरूले के भन्छ, हामीलाई त डलरमा चाहियो, के हो कागजको टुक्रा दिएको हो हामीलाई, होइन, मान्दैन। त्यही भएर कुनै पनि कन्ट्रीसँग हामीले इम्पोर्ट गर्दाखेरि त्यो कन्ट्रीको करेन्सी दिनुपर्छ कि त युनिभर्सली एक्सेप्टेड डलर छ। ओके, डलर भनेको लगभग सबै सेन्ट्रल ब्याङ्कसँग रिजर्भमा भनेको करेन्सीमा लगभग डलर नै हुन्छ। त्यही भएर कि त डलर दिनु पर्यो किनकि त्यो युनिभर्सली एक्सेप्टेड छ, र कि त अब गोल्ड या केहीमा चाहिँ दिनु पर्यो। ओके, त्यही भएर चाहिँ फरेन रिजर्भ भनेको किन राख्छ त, कुनै पनि कन्ट्रीले अरू कन्ट्रीसँग सामान मगाउँदाखेरि चाहिँ त्यो फरेन रिजर्भबाट हामीले तिर्नुपर्ने हुन्छ, कि त डलरमा दिने कि त पाउन्डमा मगाएको छौँ भने पाउन्डमा दिने, कुन कन्ट्रीबाट मगाएको छौँ त्यसरी हुन्छ। तर डलर चाहिँ लगभग सबैले एक्सेप्ट गर्छ। अब रसिया बाहेक, रसियाले त एक्सेप्ट गर्दैन अहिले डलर होइन, रसियाले रसियन कन्ट्री त्यो करेन्सी नै माग्छ अहिले चाहिँ होइन। त्यही भएर त्यो रसियनहरू बाहेक चाहिँ अरूले चाहिँ डलर चाहिँ एक्सेप्ट गर्छ। अब चाइनिजहरूले पनि डलर एक्सेप्ट नगर्ला, तर तिनीहरूले गर्छ, अहिले चाहिँ त्यस्तो कन्डिसन आइसकेको छैन। त्यही भएर फरेन रिजर्भ किन हाल्छ त्यो लास्ट क्लासमा चाहिँ हामीले एकदमै डिटेलमा चर्चा गरेको थियौँ, लगभग आधी घन्टा जति यसैमा चर्चा गरेको थियौँ। ओके, अब त्यसपछि एक्सचेन्ज रेट भनेको के हो त? एक्सचेन्ज रेट भनेको एउटा डलर बराबर 133 रुपियाँ, यो हो एक्सचेन्ज रेट। एक डलर बराबर कति रुपियाँ छ त? 133 रुपियाँ, यो भनेको एक्सचेन्ज रेट हो है। एक डलर बराबर 133 है। यसको भ्यालु कति त? एक डलरको भ्यालु कति? 133 रुपियाँ, यो भनेको एक्सचेन्ज रेट। ओके, जस्तै कि 1 रुपिज नेपाली करेन्सी 1 रुपियाँ बराबर इन्डियन करेन्सी या इन्डियन करेन्सी 1 रुपियाँ बराबर नेपाली करेन्सी 1.6 रुपिज या इन्डियन करेन्सी 100 रुपिज बराबर नेपाली करेन्सी 160 रुपियाँ होइन। त्यही भएर त्यो भनेको एक्सचेन्ज रेट हो। ओके, यस है, विनिमय दर, एकदम सही भन्नुभयो सञ्जीव ब्रदर होइन। र त्यसपछि आउँ balance of payment. Balance of पेमेन्टमा के के हामीले पढेको थियौँ अस्तिको क्लासमा है। ब्यालेन्स अफ पेमेन्टमा चाहिँ के के हुन्छ? एउटा करेन्ट अकाउन्ट हुन्छ, एउटा क्यापिटल अकाउन्ट हुन्छ र एउटा चाहिँ फाइनेन्सियल अकाउन्ट हुन्छ है। करेन्ट एकाउन्टमा के के अरे? करेन्ट एकाउन्टमा के के आउँछ? सानोतिनो या सानोतिनो होइन कि रिपिटेडली भइराख्ने है।
जस्तै कुनै पनि कन्ट्रीसँग हामीले गुड्स मगायो या कुनै पनि यस विदिन ए इयर रिपिटेडली भइरहेको छ हैन, या एकैचोटि दुईचोटि भइरहेको छ भने त्यो करेन्ट अकाउन्टमा, या धेरै ठुलो ट्रान्जेक्सन नै सानो सानो ट्रान्जेक्सनहरू केमा आउँछ त? करेन्ट एकाउन्टमा आउँछ। या रिपिटेडली भइराख्ने ट्रान्जेक्सन केमा आउँछ त? करेन्ट एकाउन्टमा आउँछ। अब एकैचोटि यस धेरै भइराख्ने एक्सपेन्सेसहरू, एकदम सही भन्नुभयो। र एकैचोटि ठुलो एक्सपेन्सेसहरू भयो भने त्यो कहाँ आउँछ त? क्यापिटल अकाउन्टमा आउँछ। जस्तै हामीले ब्यालेन्स सिट गर्दाखेरि, नर्मल पनि ब्यालेन्स सिट गर्दाखेरि ठुलो ठुलो मसिनरीहरू किन्यो भने त्यो के हुन्थ्यो त? क्यापिटल अकाउन्टमा हामी लग्थ्यौँ या क्यापिटल एसेट्स त्यसलाई भन्थ्यौँ। याद छ सबैलाई? ब्यालेन्स सिट बनाउँदाखेरि बिल्डिङ भनेको के हो त? करेन्ट एसेट्स हो कि क्यापिटल एसेट्स हो? बिल्डिङ भनेको करेन्ट एसेट्स कि क्यापिटल एसेट्स? बिल्डिङ भनेको क्यापिटल एसेट्स, ल्यान्ड भनेको क्यापिटल एसेट्स, मसिनरी भनेको क्यापिटल एसेट्स। यो भनेको घरिघरि किनिराख्ने चिजहरू हो त? घरिघरि किनिराख्ने होइन नि त। बिल्डिङ एकैचोटि 2-3 वर्षमा किन्छौँ, 4 वर्षमा, 5 वर्षमा, ल्यान्ड पनि 4-5 वर्षमा किन्छौँ, इन्भेस्टमेन्ट पनि गर्दै गर्दाखेरि 4-5 वर्षको लागि गरेको हुन्छौँ। त्यही भएर क्यापिटल एसेट्स र करेन्ट एसेट्समा जस्तै यहाँ पनि क्यापिटल अकाउन्ट र करेन्ट अकाउन्टमा त्यस्तै हो। जस्तै हामीले कुनै हाम्रो मानौ फरेन रिजर्भ सकिरहेको छ, अब 4-5 महिनाको लागि मात्रै बाँकी छ, कहिले सुन्नुहुन्थ्यो होला पहिले, अहिले त बढी छ र होइन। र बढी भनेपछि कसरी बढ्यो त एकचोटि भन्नुहोस् त? फरेन रिजर्भ हाम्रो अहिले त्यस्तो सुनेको छैन कि एकदमै घट्यो भनेर होइन। अस्ति अस्ति सुन्थ्यौँ कोभिडको एक वर्षपछि चाहिँ हामीले सुन्थ्यौँ कि अब 6-7 महिनाको लागि मात्र फरेन रिजर्भ बाँकी छ नेपालसँग भनेपछि अब कति महिनाको, 10 महिना 11 महिनाको लागि मानव बाँकी छ। तर यो बढ्छ, कसरी बढ्छ? कसरी बढ्छ? टुरिज्म एन्ड रेमिटेन्सले एकदम होइन, कुनै पनि अब रेमिटेन्सले बढ्छ, टुरिज्मले बढ्छ। यो त भयो हाम्रो आफ्नो बढाइ, हाम्रो आफ्नो कमाइले बढेको, नेपालको आफ्नो कमाइले बढेको होइन। रेमिटेन्सले गर्दाखेरि विदेशमा चाहिँ नेपालीहरू गयो, त्यहाँबाट चाहिँ डलर पठायो, त्यहाँबाट यहाँको करेन्सी बढ्यो। अब त्यहाँबाट डलरमा पठायो भने नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, त्यति डलर आफूसँग राख्छ र यहाँको मान्छेलाई चाहिँ के दिन्छ, रुपिजमा दिन्छ, हो कि होइन? त्यही भएर फरेन रिजर्भ चाहिँ डलरमा बढ्छ। यस, हामीलाई त डलर दिँदैन नि त, कसैले हामीलाई डलर पठायो भने हामीले डलर लिन्छौँ त। कसैले हामीलाई ब्याङ्कमा डलर पठायो भने हामीले डलर निकाल्छौँ त ब्याङ्कबाट। चेक काट्न गयो भने के डलर दिन्छ त ब्याङ्कले हामीलाई? दिँदैन नि त, नेपाली दिन्छ, रुपिज दिन्छ। भनेपछि डलर कहाँ गयो? डलर कहाँ गयो? डलर भनेको नेपाल राष्ट्र ब्याङ्कले राख्यो आफूसँग र त्यति डलर बराबरको रुपी चाहिँ हामीलाई दियो। यस है, कुरा बुझ्नुभयो? र त्यही भएर चाहिँ हाम्रो फरेन रिजर्भ बढ्यो है। ओके, र अर्को कुरा, मानौ हाम्रो अझ घटिरहेको छ, रेमिटेन्सले पनि पुगेन, टुरिज्मले पुगेन या केही गरी पुगेन भनेपछि के गर्ने त? इम्पोर्ट गर्नको लागि त सामान चाहियो नि त, पैसै छैन, डलरै छैन भने त कसैले त नेपाली करेन्सी सेभ गर्दैन। त्यही भएर यस कि त गोल्डमा जाने कि त अरूसँग लोनमा माग्ने। ओके, कि त अरू कन्ट्रीसँग, अरू देश विदेशहरूसँग लोनमा माग्ने, हामीलाई यति डलर उधारो दिनुहोस्, कुनै वर्ल्ड ब्याङ्कहरूसँग चाहिँ लोनमा माग्ने। कुरा बुझ्नुभयो? र त्यो लोनमा माग्यो भने चाहिँ हाम्रो त्यो फरेन रिजर्भ चाहिँ बढ्छ र त्यहीँबाट चाहिँ फेरि हामीले काम चलाउन थाल्छ। यस, ओके, यस बुझ्नुभयो। ल, अब त्यसपछि हामीले ब्यालेन्स अफ पेमेन्टमा करेन्ट रिजर्भ र करेन्ट अकाउन्ट र क्यापिटल अकाउन्टको कुरा गरेको थियौँ। करेन्ट अकाउन्टमा के के आउँछ? करेन्ट अकाउन्टमा चारवटा चिज आउँछ है। एउटा गुड्सको कुरा आउँछ, गुड्सको एउटा हुन्छ सर्भिसको कुरा है। गुड्सबाट इन्कम इम्पोर्ट र एक्सपोर्ट गर्न सकिन्छ। गुड्सलाई इम्पोर्ट र एक्सपोर्ट गर्यो भने, यदि हामीले इम्पोर्ट गरेको छौँ भने यस हाम्रो करेन्ट एकाउन्टबाट हाम्रो रिजर्भ चाहिँ घट्छ र एक्सपोर्ट गरेको छ भने हाम्रो रिजर्भ चाहिँ बढ्छ होइन। अब सर्भिसमा पनि हामीले केही प्रोभाइड गर्न सक्छौँ, जस्तै कि युएसमा चाहिँ हामीले धेरै जसो होइन अनलाइन बेस्ड सर्भिस चाहिँ यहाँबाट प्रोभाइड गरिरहेको छौँ। फ्रिल्यान्सिङहरू तपाईँहरूले सुन्नु भएको छ या कतिले गरी पनि राख्नु भएको छ होला। त्यही भएर हामीले फ्रिल्यान्सिङ गर्यो भने युएसको मान्छेले यहाँ काम गराइरहेको छ। किन काम गराइरहेको छ? किनकि यहाँको लेबर चिप छ, त्यही भएर यहाँ काम गराइरहेको छ र यहाँ टन्नै गरिरहेछ, त्यस्तो भिडियो एडिटिङ गरिरहेछ या सफ्टवेयर डिजाइनिङ गरिरहेको छ, प्रोग्रामिङ गरिरहेको छ, एकदमै धेरै गरिरहेको छ। तपाईँहरूलाई लाग्छ कि के नै गरिरहेको होला होइन, तर यहाँ थुप्रै कम्पनीहरू छ जसले चाहिँ युएस बेस्ड कामहरू गरिरहेको छ, फ्रिल्यान्सिङहरू गरिरहेको छ, अनलाइन बेस्ड काम गरिरहेको छ, तर विदेशको काम गरिरहेको छ। ओके, त्यही भएर तिनीहरू पाउने भनेको डलरमा हो, ब्याङ्कमा आउँछ डलरमा, तर ब्याङ्कले चाहिँ हामीलाई नेपाली करेन्सीमा पे गर्छ, त्यसले पनि फरेन रिजर्भ बढ्छ। त्यही भएर त्यो के भयो त? सर्भिस। ओके, सर्भिसबाट पनि आयो होइन। अब नेपालीहरूले नै मानौ हामीले फेसबुकमा एड दिन्छौँ होइन, फेसबुकमा एड दिन्छौँ, त्यो पनि त डलरमा जान्छ नि त, हामीले पे गरेको नेपालीमा हो होइन।
ब्याङ्कमा जान्छौँ, डलर कार्ड बनाउँछौँ, डलर अब ट्रान्सफर गर्छौँ होइन। डलर कार्ड बनाएपछि त्यसमा $500 राख्छौँ इक्जाम्पलमा, र कुनै फेसबुकमा एडभर्टाइजमेन्ट दिन्छौँ भनेपछि त्यो के हाम्रो पो नेपाली करेन्सी गयो, तर तिनीहरूले केमा लिन्छ? फेसबुकले नेपालसँग केमा लिन्छ? डलरमा लिन्छ। कुरा बुझ्नुभयो? हो, यो भनेको सर्भिस गयो। ओके, गुड्स त केही गएन, तर सर्भिसमा पेमेन्ट भयो। जति पनि फेसबुकमा, इन्स्टामा या टिकटकमा जेमा पनि एड दिइरहेको छौँ तपाईँहरूले डलर पे गरेर, त्यो सबै केमा गयो त? सर्भिसमा गयो। ओके, ठिक छ। र प्राइमेरी मार्केटमा अर्को हुन्छ primary source of income. Okay, primary source of income र अर्को हुन्छ secondary source of income. Primary source भनेको अलिक डाइरेक्ट वेमा चाहिँ होइन, इन्ट्रेस्ट कमाउने। यदि नेपालको कोही मान्छेले विदेशमा लगानी गरेको छ भने विदेशबाट त इन्ट्रेस्ट आउँछ होइन, कतै इन्भेस्टमेन्ट गरेको छ नेपालको मान्छेले, ठुलो ठुलो मान्छेले विदेशमा इन्भेस्टमेन्ट गरेको छ भने त्यहाँबाट त इन्ट्रेस्ट आउँछ नि त, या डिभिडेन्ट आउला, कुनै सेयर्समा पैसा लगानी गरेको छ भने त्यहाँबाट त रिटर्न त कमाउँछ नि त होइन नेपाली मान्छेले। हो, त्यो रिटर्न कमाएर नेपालमा ल्यायो भने डलरमा ल्याउँछ, त्यही भएर यिनीहरूको के भयो त? प्राइमेरी सोर्स अफ इन्कम गयो। सेकेन्ड्री पनि हुनसक्छ त्यसै गरी होइन। ओके, सेकेन्ड्री भनेको इन्डाइरेक्ट वेमा चाहिँ होइन, कुनै पनि रिटर्न चाहिँ इन्डाइरेक्ट वेमा चाहिँ गऱ्यो भने चाहिँ त्यो सेकेन्ड्री इन्कममा आउँछ। Primary income, secondary income. Primary भनेको अलिक डाइरेक्ट वेमा, सेकेन्ड्री भनेको इन्डाइरेक्ट वे। ओके, यति कुरा बुझ्नुभयो। त्यसपछि क्यापिटल अकाउन्ट हुन्छ। क्यापिटल अकाउन्टमा मानौ कोहीसँग ब्याङ्क के अरे वर्ल्ड ब्याङ्कसँग लोन लिएको छ भने त्यो भनेको यस लोन भनेको क्यापिटल इन्कममा जान्छ होइन, लोन भनेको क्यापिटल अकाउन्टमा जान्छ। फेरि लोनमा हामीले इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ हरेक वर्ष या हरेक क्वार्टरली होइन। जुन इन्ट्रेस्ट मानौ हामीले मानौ $1000 मगायो, इक्जाम्पलको लागि नेपालले $1000 मगायो। अब यो $1000मा 10% इन्ट्रेस्ट छ भने त, 10% इन्ट्रेस्ट छ भने त हरेक वर्ष तपाईँले $100-100 पठाउनु पर्यो विदेश होइन, हरेक वर्ष $100-100 पठाउनु पर्यो। अब यो $100-100 भनेको करेन्ट एकाउन्टमा जान्छ। ओके, क्यापिटल अकाउन्ट भनेको यो $1000 क्यापिटल अकाउन्टमा आयो, तर यो जुन $100 गयो यो चाहिँ करेन्ट एकाउन्टमा गयो। ओके, त्यसरी हुन्छ है, किनकि यो इन्ट्रेस्ट भनेको त रिकरिङ हो नि त, एभ्री इयर हुन्छ नि त होइन। तर लोन त हामीले एभ्री इयर लिँदैनौँ। अब पोलिटिकल यस्तै भयो भने त एभ्री इयर नै लिनुपर्छ होइन, पछि गएर त बाहिरको ब्याङ्कहरूले पनि विश्वास नगरेर लोन नदेला होइन। ओके, त्यो कुराहरू हुन्छ। आज क्वेसन, यस क्वेसन डिस्कस गर्छौँ एकैछिनमा, यो रिपिट गरिहाल्छौँ, त्यसपछि क्वेसन डिस्कस गर्छौँ। क्वेसनमा धेरै टाइम लाग्दैन। ओके, योहरू सकिसकेपछि जो जो एकचोटि रिपिटेसन मात्रै गरेको होइन, रिभाइज गरिहालेको। ओके, अब त्यही भएर र फाइनेन्सियल एकाउन्ट हुन्छ एउटा होइन, फाइनेन्सियल एकाउन्ट, त्यसमा चाहिँ करेन्ट एकाउन्ट, क्यापिटल एकाउन्ट दुवैको हिसाब हुन्छ। ओके, जसरी ट्रेडिङ एकाउन्ट, प्रफिट एकाउन्ट र ब्यालेन्स सिट हुन्छ, ब्यालेन्स सिटमा दुवैको हिसाब हुन्छ नि त, ट्रेडिङ एकाउन्ट, प्रफिट एकाउन्ट होइन, र त्यसपछि ब्यालेन्स सिट। त्यस्तै गरी फाइनेन्सियल एकाउन्टमा चाहिँ करेन्ट एकाउन्टको पनि हिसाब हुन्छ, क्यापिटल एकाउन्टको पनि हिसाब हुन्छ। र अर्को हुन्छ सरप्लस र डेफिसिटको कुरा पनि हामीले बुझेको थियौँ। सरप्लस र डेफिसिट भनेको यदि हाम्रो डेबिट साइड होइन, डेबिट भनेको all income and expenses are debit, all expenses and losses are debit होइन। डेबिटमा के के राख्छौँ त? करेन्ट एकाउन्ट होस् या क्यापिटल एकाउन्ट होस्, हामीसँग खर्च भएको छ या हाम्रो घाटा भएको छ भने डेबिटमा हाल्ने, र हाम्रो इन्कम भएको छ होइन भनेपछि त्यो क्रेडिटमा हाल्ने, हाम्रो इन्कम भएको छ या गेन भएको छ भने त्यो क्रेडिटमा हाल्ने। ओके, करेन्ट एकाउन्ट होस् या क्यापिटल एकाउन्ट होस् है। र डेबिट साइड बढी छ, यदि यो बढी छ, मानौ यो बढी छ भनेपछि डेबिट साइड बढी छ भने के हुन्छ? हाम्रो डेफिसिट हुन्छ, त्यतिले हाम्रो फरेन रिजर्भ चाहिँ घट्छ। र यदि क्रेडिट साइड बढी छ, हाम्रो इन्कम साइड बढी छ भने त्यतिले हाम्रो फरेन रिजर्भ चाहिँ अल्टिमेटली बढ्छ। ओके, सबैले बुझ्नुभयो यहाँसम्म? यस, सरप्लस है। ओके, डेफिसिट भन्छौँ यसलाई। यदि डेबिट साइड बढी छ भने डेफिसिट र क्रेडिट साइड बढी छ भने सरप्लस है। ओके, सरप्लसले हाम्रो फरेन रिजर्भ बढाउँछ, डेफिसिटले हाम्रो फरेन रिजर्भ घटाउँछ। अब हामी जाऊँ क्वेसनको लागि, हामी रेडी छौँ है। अब क्वेसनमा जाऊँ। सबै कन्सेप्टहरू यो प्रिभियस च्याप्टरकै हामी प्रिभियस डेकै हामीले रिभाइज गरिरहेको थियौँ है। सबैले मजाले बुझ्नुहुन्छ, एकदम इजी क्वेसनहरू छ है। ओके, तपाईँहरूले अब आफै हेरेर गर्न सक्नुहुन्छ है। ओके, यहाँ हेर्नुहोस् है, 1 नम्बर सबैले क्वेसन पढ्नुहोस्, एकदमै इजी छ, एकदमै क्वेसन बुझ्नु मात्र पर्छ, हामीले यत्तिकै गर्न सक्छौँ, बुझे मात्रै पुग्छ। ओके, कसैले सार्नु नहोला, सार्नु पर्दैन, नोट्सहरू सब म दिन्छु। या सार्न मन छ भने सार्दा हुन्छ फेरि है, पछि कम्प्लेन गर्न पाइँदैन, सर तपाईँले त सार्न नभन्नु भएको थियो, केही बुझ्दै बुझेन भनेर। यदि कसैलाई लेखेरै बुझिरहेछ भने त्यो सार्दा हुन्छ। ओके, क्वेसन पढ्नु सबैले, सबैको Yes, better to write in copy, write in mind. Okay, यता बुझ्ने हैन र पछि गएर आफैले प्र्याक्टिस गर्ने। नोटहरू सबै मैले दिइहाल्छु। यो सबै क्वेसनको सल्युसनहरू मैले दिन्छु च्याप्टर सक्यो भने। एक दिनमा दुई दिनमा कहिले ढिलो होला तर पाउनुहुन्छ है। क्वेसन पढ्नुभयो सबैले? एक मिनट मात्र टाइम दिएको मैले, चाँडै चाँडै पढ्नुहोस्, अब रेस्ट गर्ने टाइम दिएको होइन। यस, यो त सजिलो छ, सबै यस्तै सजिलो छ है। मैले भने नि एकदमै सजिलो छ। यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस्, the following are the summary of current account of a country है। के को समरी छ? करेन्ट एकाउन्ट अफ ए कन्ट्रीको समरी छ। करेन्ट एकाउन्टमा के के आउँछ? गुड्स आउँछ, सर्भिस आउँछ, प्राइमेरी आउँछ, प्राइमेरी इन्कम आउँछ, सेकेन्डरी इन्कम आउँछ हैन। त्यही कुराहरू छ। गुड्स छ हैन, यहाँ गुड्स छ, सर्भिस छ, प्राइमेरी इन्कम छ, सेकेन्डरी इन्कम छ। ओके, अब त्यसपछि हेरौँ, क्रेडिट अफ गुड्स छ, डेबिट अफ गुड्स छ। यो भनेको हाम्रो इन्कम भयो होला हैन। डेबिट अफ गुड्स भनेको हाम्रो एक्सपेन्सेस भयो होला। डेबिट भनेको हामीले इम्पोर्ट गरेको होला, बाहिर र विदेशबाट मगाएको होला, यति डेबिट अफ गुड्स भनेको। र क्रेडिट अफ गुड्स भनेको हामीले यति एक्सपोर्ट गरेको होला, हाम्रो पैसा आएको होला, सामान गयो होला तर पैसा आयो होला है। अब क्रेडिट अफ सर्भिस भनेको हामीले विदेशतिर सर्भिस प्रोभाइड गर्यो होला, कोही एडिटरले यहाँबाट एडिट गरेर भिडियो पठायो होला, उताबाट पैसा मगायो होला, कोही प्रोग्रामर डिजाइनरले प्रोग्राम बनाएर पठाइदियो होला, उताबाट पैसा मगायो होला, त्यही हो क्रेडिट अफ सर्भिस हैन, हाम्रो इन्कम भएको हाम्रो देशको है। र डेबिट अफ सर्भिस भनेको उताबाट हामीले मानौ फेसबुकमा एड पोस्ट गरिदियो हैन, फेसबुकले चारैतिर हाम्रो भिडियो फैलाइदियो है, हाम्रो पसलको वरिपरि एडभर्टाइजमेन्ट गरिदियो, त्यो भनेको डेबिट अफ सर्भिस भयो। त्यो त डलरमा लग्यो नि त हाम्रो पैसा त है। ओके, फेसबुकले त नेपाली करेन्सीमा लग्दैन। यस, त्यही। अब क्रेडिट अफ प्राइमेरी इन्कम भनेको प्राइमेरी सोर्स अफ इन्कम, हामीले इन्ट्रेस्टहरू मानौ कमाएको हो है, र रेमिटेन्सहरू कमाएको हो है, विदेशबाट रेमिटेन्सहरू आयो। र अर्को डेबिट अफ प्राइमेरी इन्कम भनेको यो कस्तो, इन्डियनहरू पनि के नेपालमा कमाउन आउँछ? के थुप्रै इन्डियनहरू पनि नेपालमा कमाउन आउँछ? काठमाडौँमा त थुप्रै छ इन्डियनहरू पनि, या पन्जाबीहरू पनि आउँछ, या विदेशीहरू पनि नेपालमा कमाउन आउँछ। तिनीहरूले यहाँबाट लग्ने के त? यहाँ कमाउन आएपछि त नेपाली रुपैयाँ लग्छ नि त। अब बोर्डरमा गएर साट्छ या ब्याङ्कमा गएर साट्छ हो, त्यो भनेको के हो त? डेबिट अफ प्राइमेरी इन्कम हो कि होइन? तिनीहरूको लागि रेमिटेन्स भयो यो त। यस, कुरा बुझ्नुभयो? यो त तिनीहरूको लागि रेमिटेन्स भयो नि त, इन्डियनको लागि रेमिटेन्स भयो नि त। कोही इन्डियन यहाँ आएर कमाएर लगेको छ भने इन्डियाको रेमिटेन्स भयो नि त त्यो, हो कि होइन? कमान छिटो छिटो, हो कि होइन? इन्डियनले यहाँबाट कमाएर लगेको छ भने त यस है, त्यही भएर debit of primary income. Okay, या हामीले इन्ट्रेस्ट पे गरेको त्यो पनि debit of primary income. Okay, अब क्रेडिट अफ सेकेन्डरी इन्कम, कुनै सेकेन्डरी सोर्सबाट हामीले कमाएको छौँ, त्यो भनेको क्रेडिट साइडमा गयो। र डेबिट अफ सेकेन्डरी इन्कम भनेको कुनै सेकेन्डरी सोर्सबाट हामीले तिरेको छौँ विदेशलाई। ओके है, अब यहाँ क्वेसनमा के सोध्दैछ हेर्नुहोस् है। डेबिट क्रेडिट सबैले बुझ्नुभयो होला। Is the balance of the current account, is the balance of the current account of the country favorable to the BOP भनेको छ। ब्यालेन्स अफ पेमेन्टमा के ब्यालेन्स अफ करेन्ट एकाउन्ट कन्ट्रीको लागि फेभरेबल छ कि इनफेभरेबल छ है, त्यो सोधेको छ। हाम्रो कन्ट्रीलाई फाइदा भइरहेको छ कि घाटा भइरहेको छ यो पुरै ब्यालेन्स हेर्दाखेरि के हामीले जोड्न सक्छौँ? हामीले सबै जोड्न सक्छौँ या जोड्न सक्छौँ हैन? कसरी जोड्ने? एक साइडमा डेबिट साइड राखिदिने, एक साइडमा क्रेडिट साइड राखिदिने हैन। र मानव गुड्सबाट भयो, गुड्सबाट भयो, सर्भिसबाट भयो, अर्को प्राइमेरीबाट भयो, अर्को सेकेन्ड्रीबाट भयो। मेरो ह्यान्डराइटिङ यसमा चाहिँ अलि नराम्रो हुन्छ, नोट्स चाहिँ म राम्रै बनाएर दिन्छु। ओके, डेबिटमा कुन कुन छ? डेबिट भनेको यो, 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 यो। डेबिटमा 68,000, सबै मिलियनमा छ है, 68,000 million. Okay, amounts in million म पहिल्यै माथि लेखिदिन्छु, अमाउन्ट्स इन मिलियन। ओके, ठिक छ। डेबिटमा के के छ? 68,000, त्यसपछि 13,800, त्यसपछि 15,400, त्यसपछि 1,600। ओके, क्रेडिटमा के के छ? 36,000, त्यसपछि 10,500, त्यसपछि 19,000, त्यसपछि 13,200, 13,200। ओके, अब यहाँ हेर्नुहोस् है, टोटल जोड्नुहोस्, डेबिट साइड टोटल जोड्नुहोस्। सर सेकेन्डरी इन्कमको एउटा इक्जाम्पल, सेकेन्डरी इन्कम भनेको कुनै सेकेन्डरी सोर्सबाट, इन्डाइरेक्ट सोर्सबाट, जस्तै कि मानौ इक्जाम्पलको लागि कसैले हाम्रो देशमा लगानी गरेको छ, कसैले हाम्रो देशमा लगानी गरेको छ हैन, मानौ एनसेलमा लगानी गरेको छ विदेशीले। अब एनसेलमा लगानी गरेर विदेशीले चाहिँ तिनीहरूले आफ्नो सेयर्स बेचेर कमायो, प्रफिट कमायो र तिनीहरूले चाहिँ प्रफिट लिएर चाहिँ तिनीहरू अब बाहिर गयो हैन, क्यापिटल गेन गर्यो हो, त्यहाँबाट चाहिँ तिनीहरूले के कमायो त? सेकेन्डरी सोर्सबाट इन्कम कमायो। ओके, क्रेडिटमा 78,700, 78,700 र डेबिटमा 98,800, 98,800। ला डेबिट साइड कि कुन साइड बढी छ? सरप्लस छ कि डेफिसिट छ? डेफिसिट हैन, डेफिसिट, डेफिसिट कति छ? डेफिसिट भनेको कति छ? 98,800 माइनस 78,700 कति छ डेफिसिट? 20,100। 20,100 भनेको डेफिसिट छ। भनेपछि हाम्रो कन्ट्रीको लागि यो फेभरेबल हो कि इनफेभरेबल हो? हाम्रो कन्ट्रीको लागि अनफेभरेबल हो। ओके, किनकि हामी त डेफिसिटमा छौँ, त्यही भएर के लेख्ने त? Is the balance of current account of the country favourable to the balance of payment? No, the balance of the current account of the country is unfavourable to the balance of payment भनेर सिम्पली लेखिदिने। ओके, तपाईँले यहाँ डाइरेक्टली यता नेट अमाउन्ट लेख्दा पनि हुन्छ है। नेट अमाउन्ट कति भयो? यो माइनसमा आउँछ हैन, या डेबिट साइड या यो माइनसमा आउँछ हैन, यो पनि माइनसमै आउँछ, यो पनि यो प्लसमा आउँछ, यो प्लसमा आउँछ र यो पनि प्लसमा आउँछ है। त्यही भएर यसरी नेट अमाउन्ट लेख्दा पनि हुन्छ यहाँ, र त्यसपछि त्यो नेट अमाउन्टलाई जोडेर, नेट अमाउन्ट जोडेर कति आउँछ त? यो नेट अमाउन्ट जोडेर 20,100 माइनसमा आउँछ। ओके, डेफिसिट भनेको 20,100। ब्यालेन्स अफ पेमेन्ट भनेको कति ब्यालेन्स भयो त हैन? हिजो हामीले मजाले बुझाएको थियौँ, जस्तै कि ब्यालेन्स अफ पेमेन्ट भनेको करेन्ट एकाउन्ट, क्यापिटल अकाउन्ट दुवै जोडेर हाम्रो टोटल डेफिसिट आइरहेको। ब्यालेन्स अफ पेमेन्टमा करेन्ट अकाउन्ट आउँछ, क्यापिटल अकाउन्ट आउँछ, फाइनेन्सियल अकाउन्ट आउँछ हैन। मानौ करेन्ट एकाउन्ट, क्यापिटल अकाउन्ट सबै जोडेर यति भनेको डेफिसिट भइरहेको छ, माइनस साइडमा आइरहेको छ। डेफिसिट भनेको त माइनस हो नि त, अनफेभरेबल हो। भनेपछि यो ब्यालेन्स अफ पेमेन्ट भनेको यो डेफिसिट भयो। अब यो यसको मिनिङ के त? डेफिसिट 20,100 भनेको के त हैन? भनेको मानौ इक्जाम्पलको लागि हाम्रो 1 लाख फरेन रिजर्भ थियो हैन, 1 लाख भनेको फरेन रिजर्भ थियो पहिला है। अब ब्यालेन्स अफ पेमेन्टमा डेफिसिटमा 20,100 आइरहेको छ भने अब फरेन रिजर्भ क्यालकुलेट गर्यो भने के हुन्छ त? माइनस डेफिसिट है, माइनस डेफिसिट 20,100। त्यही भएर ब्यालेन्स अफ पेमेन्ट भनेको कति हुन्छ त? अब यो माइनस गर्यो कति आउँछ? माइनस गर्यो कति आउँछ? 79,900 हो है। त्यही भएर अब फरेन रिजर्भ भनेको कति भयो त? 79,900 भयो। कुरा बुझ्नुभयो? ब्यालेन्स अफ पेमेन्ट भित्रै आउने हो करेन्ट इन्कम या करेन्ट सोर्स अफ इन्कम या क्यापिटल सोर्स अफ income yeah financial source. Okay, current account, capital account, financial instrument सबै यो ब्यालेन्स अफ पेमेन्टमै आउने हो। ओके ओके है। अब अगाडि यो क्वेसन सबैले बुझ्नुभयो कि मजाले बुझ्नुभयो? यो क्वेसन सबैले मजाले बुझ्नुभयो? सबैले? कमान एभ्रिबडी, छिटो छिटो। यस, ओके। अब हाम्रो क्लासमा कतिले च्याट गर्नु भइरहेको छैन हैन? च्याट गर्यो भने च्याट गर्नै पर्छ, गर्यो भने तपाईँहरूले च्याट गर्नै पर्छ। ओके, च्याट गर्यो भने मात्र म अगाडि बढ्छु, नत्र हाम्रो क्लास धेरै ढिलो जान्छ। जबसम्म तपाईँहरूले रिप्लाई गर्नुहुन्न तबसम्म म अगाडि नै बढ्दिनँ, मेरो त्यही बानी छ। त्यही भएर च्याट गर र तपाईँहरूको एनालिटिकल क्यापेसिटी धेरै बढ्छ। ओके, जुन च्याट गरेर राख्नुहुन्छ या कुनै कुरा सुनेर च्याट गर्नुहुन्छ त्यो तपाईँलाई इक्जाममा याद आउँछ है। र बिना कहिलेकाहीँ नपढेर गए पनि कहिले कसैको त्यो हुन्छ नि त, र नपढेर गए पनि त्यो कुराहरू याद आउँछ र आफ्नो डिसिजन मेकिङ क्यापेसिटी बढ्छ। मैले तपाईँहरूलाई कुनै कुरा रटाउने होइन हैन, सबै कुरा बुझाएर गराउँछु है। कुनै कुरा फर्मुला रटाएर या यो त्यो नेपालको सिस्टम खराब छ है। हामीले जे कुरा पढेको छौँ हाम्रो सिलेबसमा यस्तो दामी दामी कुराहरू हुन्छ, तर त्यो फर्मुला यो फर्मुला लगाउनु यो क्वेसनमा त्यसपछि सोल्भ गर्नु हैन, त्यो एकदमै त्यो त्यसरी पढ्ने नै होइन। त्यसरी भनेको यो भैँसी बनाउने हो, त्यसरी पढाएर चाहिँ त्यो भैँसीको बुद्धि आउँछ है, एक्चुअल थिङ्किङ प्रोसेस आउँदैन। त्यही भएर हाम्रो क्लासमा चाहिँ टोटल्ली थिङ्किङ प्रोसेस हुन्छ, आफ्नो दिमागले गर्ने। ओके, त्यो रटाउने कुरा भनेको भैँसी बनाउने होइन हाम्रो क्लासमा है। त्यो रटाउने भनेको त्यो सिस्टम भनेको फर्मुला लगाइदिने, यो क्वेसनमा यो फर्मुला, त्यो सिस्टम हुँदैन हाम्रो क्लासमा। ओके, सबै कन्सेप्ट वाइज हुन्छ, सबै हामीले आफै फर्मुला डेराइभ गर्छौँ, ठिक छ। आज म्याथमेटिक्स रिटेन को मोटिभेसन क्लासमा बसेको मजा आयो। ओके, धेरै धेरै राम्रो है सञ्जित ब्रदर। ओके, अब अगाडि पढौँ। यो क्वेसन पढ्नुहोस् तपाईँहरूले है। यस मोटिभेसन पनि चाहिन्छ, बेला बेलामा म पनि दिन्छु तपाईँहरूलाई मोटिभेसन है। ओके, र हाम्रो पेजहरूमा र युट्युब च्यानलमा आइरहेको हुन्छ मोटिभेसनको भिडियोहरू, बेला बेलामा म दिन्छु तपाईँहरूलाई है। एक्जाम नजिक नजिक आयो भने त्यो कसरी पढ्ने, कुन प्लानिङ लगाउने, टाइमिङ के राख्ने, त्यो सबै मैले भन्छु है। सर टोटल गरापछिको श्रेयाजी, म भिडियो पठाइदिन्छु, त्यो भिडियो हेर्नु होला है त। फेरि रिपिट गऱ्यो भने फेरि रिपिटेसन हुन्छ, अरूलाई इरिटेसन हुन्छ कि है। म भिडियो पठाइदिन्छु, एकैछिनमा भिडियो हालिदिन्छु, त्यो भिडियो त्यही जुन लिङ्क पठाएको छु त्यही लिङ्कमा आइहाल्छ है। ओके, यो क्वेसन पढ्नुहोस् सबैले, एक मिनट टाइम दिन्छु म, 1 देखि 1.5 मिनट टाइम दिन्छु, यो क्वेसन सकाइहाल्नुहोस् चाँडै। एकदम सजिलो छ यो क्वेसन पनि, क्यालकुलेसन मात्रै छ है, बुझ्यो भने, कन्सेप्ट बुझ्यो भने केही छैन कि कुनै फाइनेन्सको। सक्यो भने सक्यो भन्नु होला, डन भन्नु होला। सक्यो? ओके, एक दुईजनाको अझ सकियोस्। पूजाजीको सक्यो, ओके डन ल। भावनाजी डन, पूजाजी डन, ओके ल। सञ्जयजी डन, ओके ल। यहाँ हेरौँ है त, अब क्वेसन नम्बर 3 हो हाम्रो ओल्ड is गोल्डको, अस्मिता पब्लिकेसनको। यहाँ 2079 क्वेसन नम्बर 19 हो यो ल। यो आउँछ 15 मार्क्समा, माथि मार्क्स पनि हेर्नुहोस् है, 15 मार्क्समा आएको क्वेसन हो र यस्तै आउँछ, यति इजी आउँछ 15 मार्क्स है। यहाँ हेर्नुहोस्, सिधै आउँछ कि है। Nepal Rastra Bank has published summary of balance of payment. Balance of पेमेन्टमा obviously त्यो करेन्ट अकाउन्ट कि त क्यापिटल अकाउन्टहरूको समरी दियो होला, हो कि होइन? ब्यालेन्स अफ पेमेन्ट, बिओपी भनेको balance of payment. Balance of पेमेन्टमा obviously कि त करेन्ट एकाउन्टको दिएको होला कि त क्यापिटल एकाउन्टको दिएको होला होइन, या कि त फाइनेन्सियल एकाउन्टको दिएको होला। ल, balance of payment for the first 8 month, पहिलो 8 मन्थको ब्यालेन्स अफ पेमेन्ट दिएको छ, ठिक छ, समरी दिएको छ for the fiscal year 2021-22 है। फिजिकल इयर कुन त 2021-22 को ब्यालेन्स अफ पेमेन्टको समरी दिएको छ। Summary of current account for the first 8 month of the fiscal year 2021-22 is as follows. Okay, ठिक छ। अब summary of 30 in RS in million भनेको चाहिँ यो सबै मिलियनमा छ। तपाईँहरूले पनि क्वेसन सोल्भ गर्दाखेरि एन्सर दिँदाखेरि चाहिँ माथि आरएस इन मिलियन भनेर लेख्नु होला। ओके, यो जहिले पनि क्वेसनमा यस्तो दिएको छ, आरएस इन मिलियन दिएको छ भने तलको सबै अमाउन्ट मिलियनमा छ भनेको हो है। यति कुरा त थाहा छ सबैलाई होइन? जहिले पनि माथि आरएस इन मिलियन दिएको छ भने यति तलको जति पनि अमाउन्ट छ यो सबै, यो भनेको सबै मिलियनमा दिएको छ। यो भित्र बाहिर फेरि कुनै दिएको छ भने त्यो मिलियनमा हुँदैन है, भित्र कुनै दिएको छ भने त्यो सबै मिलियनमा हुन्छ भनेर त्यो भनेको। ओके, ठिक छ। यो 221.24 मिलियन हो यहाँ है, यस्तो हिडेन हुन्छ। ओके, अब यहाँ हेर्नुहोस्, goods and service, goods, service, primary income, secondary income. Goods र सर्भिसको छुट्टै छुट्टै पनि दिएको छ है, र गुड्स एन्ड सर्भिसको सँगै जोडेर पनि दिएको छ। गुड्स एन्ड सर्भिस भनेको यो दुवै जोडेर यहाँ दिएको होला। ओके, त्यही भएर गुड्स र सर्भिस छुट्याइ पनि दिएको छ र गुड्स एन्ड सर्भिस सँगै पनि दिएको छ, जोडेर पनि दिएको छ। ओके, त्यही भएर यो दुवै जोड्नु भयो भने कहाँ आउँछ त? यो आउँछ। ओके, यो दुवै जोड्यो भने यही आउँछ, किनकि गुड्स एन्ड सर्भिस छुट्टै छुट्टै र माथि जोडेर दिएको छ। त्यसपछि प्राइमेरी इन्कम दिएको छ, सेकेन्डरी इन्कम पनि दिएको छ। ओके, यो अमाउन्टहरू यति यति दिएको छ, ठिक छ। अब हामीलाई सोधेको के छ? On the basis of data given above answer the following question. ठिकै छ, एन्सर सोधिरहेको छ। ए नम्बरमा what is the net of goods and service account, net of goods and service account during the given period of three fiscal years. ठिक छ, नेट भनेको के हो? नेट भनेको के हो? नेट भनेको के हो? नेट भनेको ठ्याक्क एक्ज्याक्ट हैन, जस्तै प्लस छ माइनस छ बाँकी कति, जोड घटाउ गरेर कति आयो त नेट अमाउन्ट भन्नुहोस् मलाई हैन। मानौ मसँग 1000 रुपियाँ आयो तर 500 रुपियाँ गयो भनेपछि नेट कति आयो त? नेट अमाउन्ट, एक्चुअलमा आएको अमाउन्ट या एक्चुअलमा गएको अमाउन्ट, इन्कम र एक्सपेन्सेस दुवै जोड घटाउ गरेर बाँकीको नेट कति छ, कि माइनसमा आयो कि प्लसमा आयो, त्यो भनेको नेट अमाउन्ट भयो। ओके, 1000 आयो 500 गयो भनेपछि एक्चुअलमा कति आयो त? मेरो हातमा कति आयो? 500 आयो नि त, त्यो भनेको नेट अमाउन्ट भयो, नेट प्रफिट। यस है। ओके, नेट भनेको त बुझ्नुभयो होला, नेट है सबै छुट्याएर जोड घटाउ छुट्याएर मलाई नेट अमाउन्ट भन यार है, त्यही सोध्दैछ। ओके, अब ए नम्बर हेर्नुहोस्, what is the net of goods and service account. ठिक छ है, गुड्स एन्ड सर्भिस अकाउन्टमा नेट अमाउन्ट सोध्दैछ भनेपछि के हामीले निकाल्न सक्छौँ? नेट गुड्स एन्ड सर्भिसमा नेट अमाउन्ट सोध्दैछ भने के हामीले निकाल्न सक्छौँ? ओके, एउटा राम्रो फर्मेटमा जाऊँ ल है। मानौ एक साइड सुरुमा डेबिटै राखौँ या क्रेडिट राख्ने सुरुमा, ल क्रेडिट राखौँ, ल क्रेडिट राखौँ, त्यसपछि डेबिट राखौँ, त्यसपछि नेट अमाउन्ट राखौँ। ओके, आरएस इन मिलियन छ है सबै, या अमाउन्ट इन मिलियन लेखिदिन्छु, अमाउन्ट इन मिलियन, ठिक छ है। ल अब गुड्स एन्ड सर्भिसको, गुड्स एन्ड सर्भिस कति छ? गुड्स एन्ड सर्भिसको क्रेडिट कति छ? 2,20,124.0, ठिक छ। त्यसपछि कति? 14 लाख 14,4675.7। कति आउँछ नेट अमाउन्ट? नेट अमाउन्ट यसको कति आउँछ? गुड्स एन्ड सर्भिसको नेट अमाउन्ट यसको कति आउँछ? माइनस 117455, 1174551.7। ओके, नेट अमाउन्ट कति आयो त? 11,74,000 हैन, 551.7 मिलियन। यस, ए मिस्टेक भयो सुमिनाजी, मिस्टेक भयो। ए ओके, अर्को भन्नुहोस् कति आयो त? ओके, यो मिस्टेक भएछ क्यालकुलेसन। 1184551, ओके, माइनस 1184551.70 भनेपछि कति आयो त? यो भनेको डेफिसिटमा गयो हो कि होइन? माइनसमा आइरहेको छ, क्रेडिट माइनस डेबिट गर्दाखेरि माइनसमा आइरहेको छ भनेपछि यति अमाउन्ट भनेको माइनसमा आयो भनेपछि यति अमाउन्ट हाम्रो फरेन रिजर्भलाई घटाइरहेको छ, डेफिसिटमा गयो हो हैन? यति अमाउन्ट त डेफिसिटमा गयो। त्यही भएर what is the net of goods and service account during the given period of the total fiscal years minus 1184551.70 million. Okay, ठिक छ। त्यसै बी नम्बरमा के सोधेको छ? What is the net of primary income account and secondary income account according account during the given period of the fiscal year. यस्तै गर्ने, प्राइमेरी एकाउन्टलाई पनि त्यो नेट गरिदिने हैन, प्राइमेरी एकाउन्टलाई पनि नेट गरिदिउँ ल। Primary income, secondary income, secondary income. Primary इन्कममा कति छ? 32834, 32834.9, ए 328355 छ, 835.9। र डेबिटमा कति छ? 15548, 15548.4 कति आउँछ प्राइमेरीमा? प्राइमेरीमा कति आउँछ नेट? 17287.5। माइनसमा हो, ए प्लसमा हो यो 17, ओके, 17287, 287.5, ओके, ठिक छ है, .50 मिलियन, ओके, ठिक छ। मिलियन लेख्नु पर्दैन किनकि माथि नै हामीले मिलियन लेखिसकेछौँ है, त्यही भएर तल मिलियन लेख्नु पर्दैन। ओके, माथि मिलियन लेखेपछि तल लेख्नु पर्दैन, सिधै माथि नै लेखिदिने। अब तलको जति पनि अमाउन्ट हामीले लेख्छौँ त्यो सबै मिलियनमै काउन्ट हुन्छ हैन, एकैचोटि माथि लेखिदिएपछि है। ओके, त्यही भएर यति भयो, प्लस भयो, ओके। ल धन्न यो प्राइमेरी इन्कम हाम्रो बढेको छ, यसले चाहिँ सरप्लस गरेको छ, यतिले चाहिँ हाम्रो फरेन रिजर्भ बढ्यो होला है। र अर्को सेकेन्डरी इन्कमको पनि कुरा गरेको छ, सेकेन्डरीमा कति छ? 709, सेकेन्डरी अलिक तल राखौँ, सेकेन्डरी इन्कम 709, 709 238.5, 238.5, त्यसपछि 4904.9, 4904.9। कति आयो यसको सेकेन्डरीको? 704, ओके मनिषाजी धन्यवाद, 704 333 333.6, ओके 704 3333, धन्यवाद सञ्जयजी हैन, मनिषाजी सञ्जयजी, ओके। यसले पनि हाम्रो फरेन रिजर्भ चाहिँ बढाइरहेको छ किनकि सरप्लसमा यसले पनि हाम्रो फरेन रिजर्भ बढाइरहेको छ। ओके, त्यही भएर बी नम्बरमा के लेख्ने त? बी नम्बरमा what is the net of primary income account and secondary income account during the given period. यहाँ बी नम्बरमा के लेख्ने त? नेट इन्कम कति छ त? Net income, primary market, primary income र सेकेन्डरी इन्कमको यहाँ लेखिदिने। ओके है, जति आएको छ त्यति लेखिदिने। ओके, त्यो तपाईँहरूले लेख्न सक्नुहुन्छ, म नोट्समा लेखेर दिन्छु तपाईँलाई। ल ठिक छ है। सी नम्बरमा हेरौँ अब, सी नम्बरमा which account have contributed to increase the current account deficit? के सोध्दैछ यसले? Which account has contributed to increase the current account deficit? Current account deficit कुन कुन अकाउन्टले बढाएको छ है, कुन कुन अकाउन्टले बढाएको छ? डेफिसिट भनेको के हाम्रो नाफा कि घाटा? डेफिसिट भनेको नाफा कि घाटा? लस हैन। भनेपछि यसले के भनेको छ? Which account has contributed to increase the current account deficit. घाटा के केले बढाइरहेको छ, कुन कुन अकाउन्टले हाम्रो घाटा बढाइरहेको छ? यस, गुड्स एन्ड सर्भिसले हाम्रो घाटा बढाइरहेको छ। यस, गुड्स एन्ड सर्भिसले हाम्रो घाटा बढाइरहेको छ। तपाईँले इन्डिभिजुअली पनि लेख्न सक्नुहुन्छ हैन, इन्डिभिजुअली पनि के गर्न सक्नुहुन्छ, इन्डिभिजुअली पनि क्यालकुलेट गर्दा हुन्छ, छुट्टै गुड्सको पनि क्यालकुलेट गर्ने, छुट्टै सर्भिसको पनि क्यालकुलेट गर्ने र कति कतिले घाटा बढाइरहेको छ त्यो पनि लेख्दा हुन्छ है। गुड्सको कति छ? 152114, 152114.7 र यता 126, 1269649, 649.4। कतिले घाटा बढाइरहेको छ हाम्रो गुड्सले? गुड्सले हाम्रो कतिको घाटा बढाइरहेको छ? यहाँ लेख्नुहोस् त, कतिले घाटा बढाइरहेको छ? डेफिसिटमा कति आइरहेको छ गुड्सको मात्रै? गुड्सको मात्रै क्यालकुलेट गर्नुहोस्, म सर्भिसको तल लेखिहाल्छु। 68009 009 4 15 135 135 026 026.3। कति क्यालकुलेट गरे भन्नुहोस्, यो गुड्सको कति घाटा भइरहेको छ गुड्सले गर्दाखेरि? छिटो, सबैले क्यालकुलेटर जरुरी छ है। 11, ओके, -1117534.7, ओके है। र सर्भिसको यहाँ 534 हो, यो 534.7। सर्भिसको चाहिँ, सर्भिसले हाम्रो घाटा कति बढाइरहेको छ? 67016 minus 67016.90, okay है।
त्यही भएर हामीले के लेख्न सक्छौँ त? Which account has contributed to increase the current account deficit? हाम्रो करेन्ट अकाउन्ट डेफिसिट कुन कुन अकाउन्टले चाहिँ इन्क्रिज गरिरहेको छ? गुड्स एन्ड सर्भिसले इन्क्रिज गरिरहेको छ। गुड्सले कति इन्क्रिज डेफिसिट बढाइरहेको छ त? 1117534.7ले डेफिसिट बढाइरहेको छ, होइन? र सर्भिसले कति बढाइरहेको छ त? 67016.9ले चाहिँ हाम्रो डेफिसिट बढाइरहेको छ भनेर एक्सप्लेन गरिदिने है। त्यो म एक्सप्लेन गरेँ तपाईँलाई नोट्समा दिइहाल्छु। यहाँ टोटली वर्ड्समा चाहिँ लेख्न अलिक टाइम लाग्छ, त्यही भएर है, हाम्रो टाइम युटिलाइज होस् भनेर हो। ओके, डी नम्बरमा हेर्नुहोस्, which account has contributed to decrease the current account deficit? Which account has contributed to decrease? अब हाम्रो डेफिसिट कसले घटाइरहेको छ त? कुन कुन अकाउन्टले डेफिसिट घटाइरहेको छ भनेपछि अभियसली जुन जुन प्लसमा आएको छ त्यसले हाम्रो डेफिसिट चाहिँ घटाइरहेको छ। भनेपछि प्राइमेरी इन्कम र सेकेन्डरी इन्कम अकाउन्टले चाहिँ हाम्रो डेफिसिट घटाइरहेको छ। कतिले घटाइरहेको छ त? प्राइमेरी इन्कमले हाम्रो डेफिसिट चाहिँ 17,284.50 मिलियनले घटाइरहेको छ र सेकेन्डरी इन्कमले चाहिँ 704,333.60 मिलियनले चाहिँ डेफिसिट घटाइरहेको छ। ओके, त्यो पनि एक्सप्लेन गर्दा वर्डमा मजाले हुन्छ। ओके, त्यो वर्ड्समा म एक्सप्लेन गरेर दिइहाल्छु तपाईँहरूलाई नोट्समा। ल, अब ई नम्बर हेर्नुहोस्, सबैले बुझ्नुभयो? सबैले बुझ्नुभयो नि है? यहाँसम्म सबैले बुझ्नु भएको छ? यस, ओके। ल, what is the trade deficit है? यहाँ ई नम्बर हेर्नुहोस् है, what is the trade deficit? Trade deficit surplus. What is the trade deficit? यहाँ इम्पोर्टेन्ट पोइन्ट भनेको कुन हो? ट्रेड। इम्पोर्टेन्ट पोइन्ट भनेको ट्रेड हो यहाँ। What is the trade deficit surplus during the first 8 month of the given fiscal year? Trade भनेको केमा हुन्छ? ट्रेड भनेको केमा हुन्छ? ट्रेड भनेको हामीले कुनै पनि ट्रेडिङ कम्पनी खोल्दाखेरि हैन, ट्रेड भनेको यस गुड्समा हुन्छ, प्रेमजीले भन्नुभयो हैन, गुड्समा हुन्छ। जहिले पनि ट्रेड के को गर्छौँ हामीले? गुड्सको गर्छौँ। ओके, पहिलाको जमानामा पैसा नहुँदाखेरि सुन दिएर सामान किन्थ्यौँ हैन, त्यो भनेको ट्रेडिङ भन्थ्यो त्यसलाई। आलु दिएर प्याज किन्थ्यौँ, त्यो भनेको ट्रेडिङ भयो। अहिले पैसा दिएर सामानहरू किन्छौँ, यो भनेको ट्रेडिङ भयो है। त्यही भएर ट्रेड भनेको जहिले पनि गुड्सको हुन्छ। ट्रेडिङ कम्पनी तपाईँले खोल्यो भने import of goods or import of service, A import of goods yeah export of goods, yes import एक्सपोर्टको कुरा हुन्छ। त्यही भएर ट्रेड भनेको जहिले पनि गुड्समा हुन्छ। त्यही भएर ट्रेड डेफिसिट र surplus during the first 8 month of the given के अरे गिभेन फिजिकल इयर्स कति हुन्छ त? यो गुड्समा मात्रै हेर्नुहोस् है, यो गुड्समा कति छ त? यो 1117534.70 मिलियन डेफिसिटमा छ। ओके, यस है। Okay, what is the trade deficit? Trade deficit is 1117534.70 million भनेर लेखिदिने। ओके है, र त्यो पनि लेखिदिने कि trade deficit is always calculated on import or export of goods भनेर। ओके, या ट्रेडिङ अफ गुड्स भनेर लेखिदिने। ओके, त्यो पनि म नोट्समा तपाईँलाई लेखेर दिन्छु। कुरा बुझ्नुभयो? ट्रेड डेफिसिट र सरप्लस सोध्यो भने गुड्सको मात्रै क्यालकुलेट गर्ने है, service, primary income, secondary income नजोड्ने। ओके, ठिक छ, अगाडि बढौँ अर्को क्वेसनमा। अब एउटा लास्ट क्वेसन बाँकी छ ओल्ड is गोल्डको, त्यो पनि हामीले गरिहाल्छौँ है। ओके, यो पनि एकदम इजी छ। यो क्वेसन पढ्नुहोस्, एकछिन पढ्नुहोस्, एकदमै इजी छ एकदमै। र कसरी क्यालकुलेट गर्ने एकचोटि तपाईँहरूले मलाई भन्नुहोस्, एकचोटि आफ्नो दिमाग लगाउनुहोस्, कसरी क्यालकुलेट गर्ने। सबैले पढ्नुहोस् र सल्भ गर्न खोज्नुहोस् यसलाई है, आफैले सल्भ गर्न खोज्नुहोस् एकचोटि पढेर। सर यस्तो यस्तो हुन्छ भनेर च्याटमा लेख्नुहोस्, म पढिरहेको छु सबैको च्याट। र किन हुन्छ लजिक पनि दिनु होला है, यस्तो किन हुन्छ। बुझ्नुभयो कसैले?
एनएलबी निकाल्ने हो सर, एनएलबी ओके, त्यो कसरी निकाल्ने? त्यो कसरी निकाल्ने एनएलबी? सञ्जयजी, मनिषाजीले बुझ्नुभयो। ओके, कसरी सल्भ गर्ने मनिषाजी? एकचोटि भन्नुहोस् त। हामीले सुनेको भरमा, जति मैले कुराहरू गरेको छु त्यसको भरमा चाहिँ एकचोटि मलाई भन्नुहोस् त कसरी सल्भ गर्ने? त्यो एक्सप्लानेसनमै थियो सबै चिज है। कसरी सल्भ गर्ने, कसैलाई एनी आइडिया कसरी सल्भ गर्ने? Net balance of current account, okay, plus net balance of capital account. Current account minus capital account is equal to financial account. Current account minus capital account is equal to financial account, मनिषाजीले। Okay, net balance of current account plus net balance of capital account. Okay sir, question एकचोटि एक्सप्लेन गरिदिनु न। ओके, इङ्ग्लिस त म धेरै बुझ्दिनँ सर। ओके ठिक छ, यहाँ हेर्नुहोस् है, 2 नम्बर है, question number. The following are the data extracted from the summary of balance of payment published by Nepal Rastra Bank for the first 8 month of the fiscal year 2020-21. Okay ठिक छ, यहाँ हेर्नुहोस्, यति कुरा त यसमा त समस्या छैन होला, यति कुरा है। ओके, यति समस्या छैन। अब यहाँ हेर्नुहोस् है, net balance of current account कति छ? यो डेफिसिटमा छ, माइनस 1,51,000 मिलियन छ हैन। Net balance of current account कति छ त? डेफिसिटमा 1,51,000 मिलियन डेफिसिट छ। Net balance of capital account कति छ त? 11,900 मिलियन भनेको सरप्लसमा छ। क्यापिटल अकाउन्ट सरप्लसमा छ र करेन्ट एकाउन्ट भनेको डेफिसिटमा छ है। ओके, अब net balance of financial account कति छ त? माइनस डेफिसिटमा छ, माइनस 63,600 छ है। ओके, यो भनेको के हो भनेपछि जस्तै यो करेन्ट एकाउन्ट र क्यापिटल एकाउन्ट दुवैलाई नेट गर्यो भने कति अमाउन्ट हाम्रो एक्चुअलमा डेफिसिट भएको छ या कति अमाउन्ट एक्चुअलमा सरप्लस भएको छ, के त्यो निस्किन्छ हैन? यो करेन्ट एकाउन्ट र क्यापिटल अकाउन्टको दुवै जोड घटाउ गर्यो भने कति अमाउन्ट एक्चुअलमा डेफिसिट आएको छ या कति अमाउन्ट एक्चुअलमा सरप्लस आएको छ, या फरेन रिजर्भमा घटाउने कि बढाउने, के त्यही कुरा आउँछ हैन? त्यही कुरा आउँछ हो कि होइन? अघिसम्म जो त्यो हामीले के कुरा गरेको थियौँ, कुनै पनि फरेन रिजर्भ कसरी बढ्छ त हैन? ब्यालेन्स अफ पेमेन्टमा करेन्ट एकाउन्ट र क्यापिटल अकाउन्टको नेट एमाउन्ट चाहिँ मानौ दुवै जोडेर डेफिसिट आएको छ भने त्यो फरेन रिजर्भमा त्यति अमाउन्टले घट्छ र सरप्लस आएको छ भने हाम्रो फरेन रिजर्भ त्यति अमाउन्टले बढ्छ भनेर कुरा गरेको थियौँ। अब यहाँ हेर्नुहोस् है, हामी छुट्टै ल यो क्वेसन छोडिदिउँ है, हामीले यतिकै सल्भ गरौँ। कति अमाउन्ट एक्चुअलमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्दा चाहिँ त्यसको डाटाले गर्दा चाहिँ कति अमाउन्ट चाहिँ एक्चुअलमा हाम्रो सरप्लस बढेको छ, फरेन रिजर्भ बढेको छ घटेको छ, त्यो निकाल्न मिल्छ? त्यो पहिला निकाल्न मिल्छ हैन? Yes, net of current and capital account गरौँ। Net of current and capital account गर्दाखेरि कति हुन्छ? दुवैको जोड्ने हैन, एउटा माइनस 1,51,000 माइनस 51 लाख, ए के भयो, माइनस 1,51,000 मिलियनमा छ हैन, र अर्को छ प्लस 11,900 मिलियन। ओके, अब यो दुवै जोड घटाउ गऱ्यो भने कति आउँछ त? एक्चुअलमा हाम्रो फरेन रिजर्भबाट कति घट्छ? दुवै नेट एमाउन्ट चाहिँ, नेट एमाउन्ट कति घट्छ? कति घट्छ नेट एमाउन्ट? सरप्लस छ कि डेफिसिट छ? अब अभियसली डेफिसिट बढी छ, त्यही भएर नेट डेफिसिट कति हुन्छ क्यालकुलेट गरेर भन्नुहोस् मलाई क्यालकुलेटरमा। 11,900 माइनस 1,51,000 गर्नुहोस् त, 1,31,000, 1,39,100 यति डेफिसिट भयो हैन? यस, यति डेफिसिट भयो भनेपछि हाम्रो फरेन रिजर्भमा यति अमाउन्ट चाहिँ घट्यो। यति अमाउन्टले चाहिँ हाम्रो एक्चुअलको फरेन रिजर्भ पहिला जति थियो यति अमाउन्टले घट्थ्यो होला हैन? यस, यति अमाउन्ट चाहिँ हाम्रो फरेन रिजर्भले घट्थ्यो, डेफिसिटमा आएको छ नि त नेट अफ क्यापिटल र करेन्ट है। यस, सबैले यति कुरा बुझ्नु भएको छ, यति अमाउन्टले हाम्रो फरेन रिजर्भ घट्छ, यति यहाँसम्म बुझ्नुभयो? नेट अफ करेन्ट एकाउन्ट र क्यापिटल एकाउन्ट गर्दाखेरि यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस्, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस्।
कमन एभ्रिबडी, यहाँसम्म केही कन्फ्युजन छ? छैन है, छैन। ल अब अगाडि बढौँ है। Net balance of financial account भनेको दुवैको जोडेर यो नेट एमाउन्ट जुन हामीले निकालेको छौँ नि, जुन यो हामीले निकालेको छौँ हो, त्यो यसले के भनेको छ? Net balance of financial account है, एनओएफए भनेको यति रहेछ भनेर भन्छ। यिनीहरूको अमाउन्ट सही छ कि गलत छ? Net balance of financial account भनेको करेन्ट एकाउन्ट क्यापिटल एकाउन्टको नेट गरेर गरिरहेको छ। यो अमाउन्ट भनेको कति छ त? -63,600 मिलियन दिएको छ। तर हामीले क्यालकुलेट गर्दाखेरि त -1,39,100 मिलियन आएको छ है। को गलत? यो डाटा दिए अनुसार को गलत? हामी गलत कि यिनीहरू गलत? यो डाटा दिए अनुसार, यो यति मात्र डाटा दिएको छ, यो डाटा दिए अनुसार हामी गलत कि यिनीहरू गलत? यति मात्र डाटा दिएको अनुसार। कमन छिट्टो एभ्रिबडी यार, बुझ्नु भएको छैन? बुझ्नु भयो छैन सर, बुझेको छ, उनीहरू गलत। ओके, बुझ्नु भएको छैन भने सोध्नुहोस्, सर यो बुझेन, टल्ल परेर नहेर्ने। ओके ठिक छ। यस डाटा दिएको रङ छ, तिनीहरू गलत है, हामी गलत। सुरजजी हामी कसरी गलत भयौँ? सुरज ब्रदर हामी कसरी गलत भयौँ? हामीले त जुन डाटा दिएको छ त्यही गरेर हेरेको होइन। यस उनीहरू गलत होइन है। अब यहाँ हेर्नुहोस् है, ए नम्बरमा के सोधेको छ? यस है, यस है सुमिनाजी, yes. On the basis of A number हेर्नुहोस् है, on the basis of data given above, on the basis of data given above है, calculate the net error and omission of balance of payment for the fiscal year 2020-21। Error र अमिसन भनेको के हो? इरर भनेको केही गलत छ, अमिसन भनेको केही छुटिएको छ है। त्यही भएर net error and omission, net जति गलत छ या छुटिएको छ त्यो निकालेर ब्यालेन्स अफ पेमेन्टमा त्यो निकालेर हामीलाई भन्नुहोस् भनेर भनेको छ, जति माथि डाटा दिएको छ। Okay okay, net of financial account is the net of current account and capital. Yes Bhavnaji, yes, net of financial account भनेको net of current account and capital account. त्यो अघि नै पनि हामीले कुरा गरेका थियौँ होइन। त्यो सुरुमा गर्दाखेरि करेन्ट एकाउन्ट र क्यापिटल एकाउन्ट जोडेर माइनसमा आयो भने त्यति हाम्रो घट्छ, प्लसमा आयो भने त्यति हाम्रो फरेन रिजर्भ बढ्छ भनेर कुरा गरेको थियौँ नि है, त्यही कुरा हो। ओके, त्यही भएर यहाँ सोधेको छ यिनीहरूले on the basis of data given, माथि जुन डाटा दिएको छ त्यसले गर्दाखेरि calculate net error and omission, माथिको डाटामा के छुटेको छ या के गलत छ त्यो निकालेर भन्नुहोस् ब्यालेन्स अफ पेमेन्टमा for the fiscal year 2020-21। Okay, के हामीले निकाल्न सक्छौँ? हामीले निकाल्न सक्छौँ? निकाल्न सक्छौँ कि नै? एक्चुअलमा कति हुनुपर्ने हाम्रो हिसाबले, एक्चुअलमा कति हुनुपर्ने डाटा गिभेन अनुसार नेट करेन्ट र क्यापिटल गर्दाखेरि -1,39,100 मिलियन हुनुपर्ने होइन, 1,39,100 मिलियन हुनुपर्ने होइन डेफिसिटमा। तर यहाँ net balance of financial account कति दिएको छ रे? नेटमा चाहिँ यिनीहरूले 63,600ले घट्छ भनेर भनेको छ, तर हाम्रो डाटाले त -1,39,100 मिलियनले घट्छ भनेर भनेको छ होइन। 1,39,100 मिलियन भनेको डेफिसिट हो, यतिले हाम्रो फरेन रिजर्भ घट्छ। त्यही भएर कति यिनीहरूको गलत छ या कति अमाउन्ट छुटेको छ त्यो क्यालकुलेट गर्न सक्छौँ हामीले? त्यो क्यालकुलेट गर्न सक्छौँ? कति छुटेको छ या कति गलत छ त्यो क्यालकुलेट गर्न सक्छौँ? सक्छौँ कि नै? यस सक्छौँ। कसरी क्यालकुलेट गर्ने? कसरी क्यालकुलेट गर्ने? यस हैन, हामीले के गर्ने त? हामीले के गर्ने? Net error and omission है is equal to net balance of financial account NOFA minus कति गर्ने त? Net of current and capital account है। त्यही भएर नेट अफ फाइनेन्सियल एकाउन्ट कति छ त? -63,000, 63,000, 63,600 माइनस र माइनस प्लसमा हुन्छ, हाम्रो अलरेडी डेफिसिट माइनसमा छ, 1,39,100 दुवै मिलियनमा छ, होइन? त्यही भएर कति हुन्छ? -63,600 र माइनस माइनस यहाँ प्लस हुन्छ, त्यही भएर प्लस 1,39,100। कति आउँछ? कति आउँछ? कति आउँछ? कति छुटेको रहेछ त? कति छुटेको रहेछ डेफिसिटमा? यस, 75,500 है, 75,500 छुटेको रहेछ। कुरा बुझ्नुभयो? यति एमाउन्ट जोडिदियो भने, होइन, यति एमाउन्ट जोडिदियो भने फेरि एक्चुअलमा यति आउन थाल्छ है। ओके, माइनस माइनस प्लस हुन्छ, त्यही भएर भनेको सबै अमाउन्ट माइनसमै छ है, त्यही भएर। ओके, अब यहाँ हेर्नुहोस् है, why there is imbalance in balance of payment account? Why there is imbalance in balance of payment? Balance of पेमेन्टमा किन इम्ब्यालेन्स हुन्छ, होइन? दुवै त त्यो एक्चुअल हुनुपर्ने नि त, ब्यालेन्स त हुनुपर्ने, दुवै म्याच हुनुपर्ने, तर किन इम्ब्यालेन्स हुन्छ, किन म्याच हुँदैन? किनकि कुनै डाटा अमिटेड हुन्छ, कुनै छुटिसकेको हुन्छ या कुनै गलत डाटाको कुनै गलत इन्फर्मेसन हुन्छ हामीसँग। कहिलेकाहीँ गलत इन्फर्मेसन प्रोभाइड गरिएको हुन्छ, यस इरर हुन्छ, ह्युम्यान त हो नि, इरर भइहाल्छ, या हामीलाई कुनै डाटा छुटिएको हुनसक्छ। त्यही भएर ब्यालेन्स अफ के अरे, there is imbalance in balance of payment account भनेर लेखिदिने, सिम्पल छ। ओके, कुरा बुझ्नुभयो सबैले? च्याप्टर सकिगयो है। अब कुनै पनि क्वेसन तपाईँले गर्न सक्नुहुन्छ, बुकबाट पनि गर्न सक्नुहुन्छ, क्वेसन आउँछ मजाले तपाईँले गर्न सक्नुहुन्छ। यदि नआए भने डाइरेक्टली मसँग सोद्धा हुन्छ। ओके है, कुनै पनि क्वेसन तपाईँले गर्न सक्नुहुन्छ, नगर्न सक्यो भने डाइरेक्टली मसँग सोद्धा हुन्छ। ओके है, च्याप्टर सक्यो। ओके, भोलि चाहिँ हाम्रो ट्याक्सेसनको क्लास हुन्छ। ल, फाइनेन्सको यो च्याप्टर सक्यो, भोलि चाहिँ ट्याक्सेसनको क्लास हुन्छ। ओके है, ल, good night everybody, take care, see you tomorrow है त।